गाइज, आज हामीले फेरि अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ हैन। यसमा चाहिँ क्लास 12 को बोर्ड इक्जामलाई ओरिएन्टेड, त्यो बोर्ड इक्जाम ओरिएन्टेड भएर चाहिँ हामीले यो भिडियो ल्याएका छौँ। यो 8 मार्क्सको भिडियो हुनेछ, जसमा चाहिँ हामीले कस्ट सिट र टेन्डर सिट गर्नेछौँ है। कस्ट सिट र टेन्डर सिट गर्नेछौँ र यो भिडियो चाहिँ विदाउट कुनै पनि एडिट आउनेछ हैन। जस्तो बनाएको छ त्यस्तै म हालिदिनेछु भिडियो हैन। एडिट गरेर टाइम वेस्ट गर्ने छैन। यसको यो भिडियो बनाउनुको साउट आउट चाहिँ लोकेन्द्रलाई जान्छ हैन। र यति भन्दै हामी भिडियो स्टार्ट गर्छौँ है। जसमा चाहिँ हामीलाई यो क्वेसन दिएको छ, हामीलाई चाहिँ के दिएको छ रिक्वायर्ड भनेको चाहिँ कस्ट सिट र टेन्डर सिट बनाउने भनेर दिएको छ। यो 8 मार्क्समा आउँछ। हामीले चाहिँ यो चाहिँ सिडिसीले पब्लिस गरेको क्वेसन चाहिँ हामीले लिएका छौँ, जुन चाहिँ च्याप्टर 15 को हो यो क्वेसन है। च्याप्टर 15 को हो यो। च्याप्टर 15 बाट आउँछ 8 मार्क्स र हामी स्टार्ट गरौँ है। जसमा चाहिँ डाइरेक्ट मेटेरियल्स भनेर त्यो 2,50,000 दिएको छ, वेजेस भनेर डाइरेक्ट 1,50,000, फ्याक्ट्री ओभरहेड भनेर 45,000 र एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर 45,500 दिएको छ हैन। जसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो अगाडि दिएको यो भनेको चाहिँ कस्टको है, कस्ट सिटको यो डिटेल्सहरू हो हैन। अनि त्यसपछि हाम्रो अब के भनेको छ भनेपछि ओभरहेड भनेको छ, ओभरहेड अन्डर the भनेपछि यो भनेको चाहिँ यो चाहिँ अब जुन यो छ नि, अब देख्नुहुन्छ नि, यो चाहिँ टेन्डर सिटको है। यो इन्फर्मेसनहरू अघिको त्यो फ्याक्ट्री कस्टको थियो नि, यो टेन्डर सिटको इन्फर्मेसन हो। यसमा चाहिँ के भनेको छ टेन्डर सिटमा चाहिँ त्यहाँ मेन हेर्नुपर्ने भनेको मेनमा जाऊँ होइन, किनकि यो इक्जाम ओरिएन्टेड हो नि त। अब जति पढ्नु त्यो क्लासमा पढिहाल्यो। अब इक्जाम ओरिएन्टेड भएर सट्ट यो रिभिजन टाइपले, कमान्डो क्लास टाइपले हामी अगाडि जान्छौँ। जसमा चाहिँ factory overhead on the basis of prime cost, prime factory overhead चाहिँ प्राइम कस्टको बेसिसमा निकाल्ने भनेको छ माथितिरकोमा भनेपछि, तलतिरकोमा चाहिँ administrative overhead on the basis of factory cost भनेको छ। नर्मल्ली यो factory overhead on the basis of prime cost भन्यो कि नै, अब प्राइम कस्ट यसरी भनेको छ भने मात्रै यो प्राइम कस्टको बेसिसमा निकाल्ने, नत्र क्वेसनले केही पनि भनेको छैन, साइलेन्ट छ भने चाहिँ फ्याक्ट्री कस्ट जहिले पनि हामीले चाहिँ डाइरेक्ट वेजेस वा लेबरबाट निकाल्छौँ कि हामीले होइन। अब यहाँ प्राइम कस्टै भनेर सिधा भनिदिएको छ भने चाहिँ प्राइम कस्टबाट निकाल्ने, नत्र केही पनि भनेको छैन, साइलेन्ट छ भने चाहिँ हामीले यहाँ चाहिँ लेबरकोबाट निकाल्नुपर्ने हुन्छ, अन the basis of लेबरकोबाट, लेबरमा रहेर निकाल्नुपर्ने हुन्छ है। अब तलतिर चाहिँ फ्याक्ट्री नै अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ फ्याक्ट्री कस्ट भनेकै छ र क्वेसनले भनेन भने पनि फ्याक्ट्री कस्टबाटै हामीले निकाल्नुपर्ने हुन्छ एडमिनिस्ट्रेटिभ ओभरहेड है। किनकि यो टेन्डर सिटमा त यहाँ कतै पनि दिएको छैन होइन, फ्याक्ट्री ओभरहेड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर होइन, यो चाहिँ हामीले निकाल्नु नै पर्ने हुन्छ। अब जसमा चाहिँ डाइरेक्ट मेटेरियल, डाइरेक्ट के मेटेरियल कस्ट भनेर दिइहालेको छ होइन, अनि लेबर कस्ट भनेर पनि दिएको छ। अनि त्यसपछि चाहिँ के भनेको छ लास्ट भनेको चाहिँ 20% प्रोफिट रे होइन अन the tender price भनेपछि यो 20% अफ टेन्डर प्राइस भनेपछि हामीले लास्टमा प्रोफिट निकाल्नुपर्ने हुन्छ, जसमा चाहिँ टेन्डर सिट टेन्डर प्राइसमा रहेर हामीले प्रोफिट निकाल्ने भन्यो क्या। भनेपछि यसमा के हुन्छ भन्दाखेरि चाहिँ जति एमाउन्ट आउँछ नि total amount into 20 upon 100 minus 20 हुन्छ क्या यो टेन्डर प्राइस भनेको हुनाले। कुरो बुझ्नुभयो नि, यस्तो भनेको हुनाले चाहिँ त्यो हुन्छ। अनि नत्र केही पनि भनेको छैन क्वेसन पुरा, के भनिन्छ क्वेसनले चाहिँ त्यो टेन्डर प्राइस नलेखेर टोटल प्राइस भनेर त्यहाँ लेखिदिएको छ भने चाहिँ हामीले चाहिँ के गर्नु थियो भन्दाखेरि total price into 20 upon 100 गर्ने थियौँ कि। अब यो टेन्डर प्राइस कस्ट प्राइस भन्यो भने चाहिँ कस्ट सिटमा गयो भने चाहिँ कस्ट प्राइस भनेर यता साइडमा अन कस्ट प्राइस भन्यो भने त्यहीँ तलतिरपट्टि जति त्यो माथिपट्टि पर्सेन्ट निकाल्ने भने चाहिँ त्यसले नै चाहिँ 100मा चाहिँ माइनस गर्नुपर्छ। भनेपछि हामीलाई उतापट्टि चाहिँ टोटल प्राइस भनेर अन टोटल प्राइस भनेर दियो भने चाहिँ हामीले केही नि माइनस गर्नु पर्दैन, त्यो 100लाई जस्ताको तस्तै राख्ने हो, 20 अपन 100 गर्ने हो। अब यसमा टेन्डर प्राइस भनेको छ भने चाहिँ 20 अपन 100 माइनस 20 गरेपछि 80 आउँछ, हो कि नै? 20 अपन 80 हुने भयो, यसरी है। ल, हामीले ओभरअल्ली बुझिसक्यौँ। अब हामी यहाँ फर्मेट अनुसार जान्छौँ है। फर्मेट म तयार गर्छु र म यहाँ सिधा लेखिहाल्छु अनि त्यहाँबाट झ्याप झ्याप भिडियोमा म बुझाइहाल्छु है। ओके बाई, ओके गाइस, ल अगाडि हेर्दै गर्नु है। ल गाइज, हामीले फर्स्टको गरिसकेका छौँ, जसमा चाहिँ डाइरेक्ट मेटेरियल भनेर सिधै एमाउन्ट दिएको थियो 2,50,000, त्यसलाई लेखिदिउँ। डाइरेक्ट वेजेस भनेर 1,50,000 दिएको थियो, सिधै लेखिदिउँ। यो कस्ट सिट र टेन्डर सिट दिएपछि हल्का सजिलै हुन्छ क्या। कस्ट सिट मात्रै सिङ्गल दियो भने चाहिँ पुरा डिटेलली दिएको हुन्छ, डिटेलली गर्नुपर्ने हुन्छ। कस्ट सिट र टेन्डर सिट दियो भने चाहिँ दुइटा गर्नुपर्ने हुन्छ, त्यही भएर त्यति धेरै डिटेलली हुँदैन, यो ओभरअलमै सिद्धिन्छ। त्यही भएर यो सजिलो छ, राम्रोसँग हेर्नु होला है। जसमा दिएको थियो यी दुइटा जोडेपछि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस दिएपछि चाहिँ प्राइम कस्ट निक्लिन्छ। यी दुइटालाई जोडेर हामीले उतापट्टि लेखिदिउँ होइन, 4 लाख भनेर। त्यसपछि चाहिँ हामीले फ्याक्ट्री ओभरहेड राख्नुपर्ने हुन्छ। फ्याक्ट्री ओभरहेड एमाउन्ट पनि त्यहीँ दिएकै थियो, सेम एमाउन्ट राखिदिएको। अनि फ्याक्ट्री कस्ट भनेको चाहिँ प्राइम कस्ट र फ्याक्ट्री ओभरहेडलाई जोडेर हामीले फ्याक्ट्री कस्ट निकाल्यौँ। अनि एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर एमाउन्ट दिएको छ, त्यही एमाउन्टलाई राखिदिउँ। त्यो माथिको फ्याक्ट्री कस्टलाई र त्यो एडमिनिस्ट्रेटिभ ओभरहेडलाई जोडेर चाहिँ हामीले तलतिरपट्टि टोटल कस्ट वा कस्ट अफ प्रोडक्सन भनेर लेख्दैछौँ। कस्ट अफ यसमा चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको भए चाहिँ हामीले कस्ट अफ प्रोडक्सन भनेर लेख्थ्यौँ, अनि तल सेलिङ एन्ड डिस्ट्रिब्युसन र अनि टोटल कस्ट लेख्थ्यौँ। यसमा चाहिँ क्वेसनमा चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन दिएकै छैन, त्यही भएर हामीले यसलाई सिधै टोटल कस्ट पनि मान्न मिल्छ है। त्यही भएर हामीले टोटल कस्ट सिधै लेख्दा पनि हुन्छ, कस्ट अफ प्रोडक्सन लेख्दा पनि हुन्छ। हामीले यति गरेपछि हामीलाई मार्क्स आइहाल्छ है। अब हामीले टेन्डर सिट गर्नुपर्ने हुन्छ है। टेन्डर सिट कसरी गर्ने म तपाईँलाई फेरि गरेर देखाइहाल्छु। ल, हामीले टेन्डर सिट पनि गरिसकेको छौँ। टेन्डर सिटको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिला सुरुमा हामीले चाहिँ फ्याक्ट्री ओभरहेडको चाहिँ हामीले त्यो अघिको त्यो बेसिसमा रहेर बेस अफ फ्याक्ट्री ओभरहेड चाहिँ प्राइम कस्टको बेसमा रहेर र अफिस एन्ड एडमिनिस्ट्रेटिभ चाहिँ फ्याक्ट्री कस्टको बेसमा रहेर निकाल्ने भनेको थियो नि त। त्यही भएर हामीले त्यो बेसमा हामीले पहिला सुरुमा पर्सेन्टेज निकाल्नुपर्ने हुन्छ है। पर्सेन्टेज निकाल्न चाहिँ के गर्ने हो, पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड गर्ने। अगाडि फ्याक्ट्री ओभरहेड अपन केसको बेसमा भनेको थियो, प्राइम कस्टको बेसमा भनेको थियो नि त अघि क्वेसनमा। प्राइम कस्ट इन्टु 100% गर्ने। फ्याक्ट्री कस्ट हामीलाई अगाडि जति दिएको थियो नि एमाउन्ट, फ्याक्ट्री कस्ट भनेर यहाँ दिएको छ नि 45,000 हो, त्यही 45,000 नै राख्यौँ। अपन प्राइम कस्ट भनेको अघि हामीले देख्न सक्नुहुन्छ, हामीले यहाँ प्राइम कस्ट भनेर 4 लाख निकालेको छौँ, हो त्यही 4 लाखलाई नै हामीले यहाँ लेखेको छौँ र इन्टु 100% गर्नुपर्छ है। हामीले पर्सेन्टेजमा निकाल्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले यिनीहरूलाई चाहिँ के अरे 45,000 इन्टु 100 अपन 4 लाख गरेपछि तपाईँले गर्न सक्नुहुन्छ आफ्नो क्यालकुलेटरमा 11.25% आउँछ। पर्सेन्टमा निकाल्ने हो हामीले, जहिले पनि पर्सेन्ट भनेर पछाडि लेख्नुपर्ने हुन्छ। यो पर्सेन्ट निकालिहाल्यौँ हामीले। त्यसपछि अफिस एन्ड ओभर पनि त्यस्तै सेम स्टाइल हो। अफिस एन्ड ओभर के अरे अफिस के अरे administrative overhead upon factory cost into 100% गऱ्यौँ। कसकोमा बेसिसमा निकाल्ने भनेको थियो, अघि हामी क्वेसन पनि हेरिदिउँ एकतालि। यहाँ हेर्न सक्नुहुन्छ अफिस ओभरहेड चाहिँ बेसिस अफ फ्याक्ट्री कस्टको बेसिसमा, त्यही भएर हामीले फ्याक्ट्री कस्टको बेसिसमा चाहिँ हामीले यहाँ निकालिसकेका छौँ। जसमा चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभको चाहिँ त्यही हामीलाई एमाउन्ट दिएको थियो नि अघिल्लोचोटि कस्ट सिटमा, हो त्यही नै एमाउन्ट राख्यौँ। अनि फ्याक्ट्री कस्टमा जति जोडेर निकालेको थियौँ त्यही सेम एमाउन्ट हो, फ्याक्ट्री त्यही अगाडि गरेको त्यही कस्ट सिटकै एमाउन्ट हो यो, इन्टु 100 गरेपछि हामीले पर्सेन्टेज 10% आउँछ। तपाईँले क्यालकुलेटर गर्न सक्नुहुन्छ, यही नै आउँछ है। अब हामीले टेन्डर सिट पनि यहाँ गरिसकेका छौँ। अब जसमा चाहिँ मेटेरियल कस्ट र लेबर कस्ट भनेर चाहिँ हामीले यहाँ क्वेसनमै दिएको थियो, हेर्न सक्नुहुन्छ। मेटेरियल कस्ट र लेबर कस्ट भनेर दिएको थियो, यही कस्टलाई नै हामीले राख्यौँ। यी दुइटालाई जोडेपछि जहिले पनि प्राइम कस्ट आउँछ, यो प्राइम कस्ट आयो यी दुइटालाई जोडेर। त्यसपछि अफिस ओभरहेड, यहाँ हामीले हल्का मिस्टेक भएको थियो, मैले यहाँ के दिएको छु तलतिरपट्टि छ है। अफिस ओभरहेड भनेर चाहिँ केसको आधारमा चाहिँ भनेको थियो भन्दाखेरि office overhead base in prime cost भनेको थियो नि त। अब बेस इन प्राइम कस्ट भने चाहिँ हामीले त्यति यो निकाल्ने भनेको यो पर्सेन्ट निकाल्नलाई मात्रै यो अगाडिको फर्मेट चाहिन्छ के, के अरे कस्ट सिट चाहिन्छ के, यही पर्सेन्ट निकाल्नको लागि मात्रै कस्ट सिट चाहिने हो क्या। त्यसपछि कस्ट सिटको केही मतलब हुँदैन। अब हामीले यही टेन्डर सिटमै रहेर कुरा गर्नुपर्ने हुन्छ। Factory overhead base of prime cost, prime कस्टको बेसमा भनेको थियो भनेपछि यो प्राइम कस्ट भयो, यसको एमाउन्टलाई यहाँ आयो इन्टु कति रे अघि हामीले निकालेको पर्सेन्टेज 11.25% भनेर हामीले यहाँ राख्ने क्या।
अनि के अरे 1,60,000 इन्टु 11.25% भनेको छ नि, अपन 100% भनेपछि अपन 100 गर्नुपर्छ नि। यो गरेपछि चाहिँ 18,000 आउँछ है। तपाईँले गर्न सक्नुहुन्छ क्यालकुलेटरमा, यही नै आउँछ। यी दुइटालाई जोडेर हामीले यहाँ 1,78,000 हामीले निकाल्यौँ फ्याक्ट्री कस्ट। त्यसपछि चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभमा चाहिँ कसको बेसिसमा रहने भने चाहिँ फ्याक्ट्री कस्टको भनेपछि यही फ्याक्ट्री कस्टको एमाउन्ट यता राख्ने इन्टु 10% अघि हामीले निकालेको थियौँ नि फ्याक्ट्री कस्टको, हो त्यही 10% भयो। 1,78,000 इन्टु 10 अपन 100 गर्नु होइन, अपन 100 गरेपछि चाहिँ यो आउँछ 17,800 आउँछ है। किनकि पर्सेन्ट भनेपछि त अपन 100 गर्नुपर्छ नि त, त्यही भएर यो आउँछ। यी दुइटालाई जोडेपछि चाहिँ हामीलाई 1,95,000 आउँछ। यसलाई चाहिँ टोटल कस्ट भन्दा पनि हुन्छ, कस्ट अफ प्रोडक्सन भन्दा पनि हुन्छ, किनभने चाहिँ यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन दिएको छैन, तलतिर गर्नु पर्दैन र हामीले यसलाई नै टोटल कस्ट मान्दा केही फरक पर्दैन है। तर सेलिङ एन्ड डिस्ट्रिब्युसन दिएको थियो भने चाहिँ कस्ट अफ प्रोडक्सन लेख्नुपर्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन लेखेर बल्ल टोटल कस्ट लेख्नुपर्छ है। हामीले यो कुरा पनि बुझ्नुपर्छ। जसमा चाहिँ हामीले अब एड प्रफिट पनि हामीलाई एड गर्नुपर्ने हुन्छ क्या। यहाँ प्रफिट चाहिँ केमा दिएको थियो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 20% प्रफिट अन टेन्डर प्राइस। कुरो बुझ्नुभयो नि, यो टेन्डर प्राइस, किनकि यतिसम्म त यहाँसम्म आउँदाखेरि त टेन्डर प्राइस हामीलाई थाहा हुँदैन के छ टेन्डर प्राइस भनेर, हो कि नै? टेन्डर प्राइस थाहा हुँदैन भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो टोटल कस्ट हामीले यहाँ राख्ने, टोटल कस्ट इन्टु 20% भनेर चाहिँ नि 20 अपन 100 हुन्छ, हो कि नै? 20% भनेको चाहिँ। अब हाम्रो चाहिँ टोटल कस्टको आधारमा निकाल्ने भने भए चाहिँ यति 100सम्म मात्रै गर्थ्यौँ, यो राख्थेनौँ, यति माइनस 20 राख्थेनौँ, यति 100सम्म गरेर यतिमा जति आउँछ त्यति एमाउन्ट राख्थ्यौँ भने चाहिँ टेन्डर प्राइसमा निकाल्ने, कस्ट प्राइसमा निकाल्ने भन्यो भने चाहिँ यो माथि जति पर्सेन्टेज छ नि, जति पर्सेन्टेज छ नि माथि, त्यहीले चाहिँ माइनस तल त्यति नै पर्सेन्टेजले माइनस गरिदिने। अब यहाँ 10% थियो भने हामी माइनस 10% हुन्थ्यो, अब यहाँ 20% छ, त्यही भएर 20% भयो। यो क्यालकुलेसन गरेपछि यति नै आउँछ है, 48,750 नै आउँछ। अनि यो माथिको 1,95,000लाई र त्यो तलतिरको एमाउन्टलाई जोडेपछि चाहिँ 2,43,750 आउँछ है। यसलाई नै भन्छ टेन्डर प्राइस। हाम्रो एन्सर पनि मिलिसकेको छ र यसरी नै गर्ने हो। हामी इक्जाम ओरिएन्टेड भएर हजुरहरूले पनि गर्नु होला, एकदम बुझेर गर्नु होला। अनि म कमेन्ट गरेपछि कस्ट सिट पनि ल्याइदिन्छु। कस्ट सिटमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यसमा डिटेलिङ हुन्छ। ओभरअल्ली भन्नुपर्दाखेरि कस्ट सिटमा के हुन्छ भन्दाखेरिमा म एकचोटि भनिदिन्छु है तपाईँलाई। ओभरअल्ली कस्ट सिटमा चाहिँ हामीले गर्दाखेरि चाहिँ यो डाइरेक्ट मेटेरियल सिधै दिएको हुन्न होइन, अनि यो फ्याक्ट्री ओभरहेड पनि यो सिधै फ्याक्ट्री ओभरहेड भनेर दिएको हुन्न, यहाँ पोइन्टहरू हुन्छ। त्यसपछि कहिले चाहिँ सेमी फाइनल भनेर दिएको हुन्छ, त्यस्तो भन्यो भने चाहिँ फ्याक्ट्री इन्कर्ड, त्यसपछि बल्ल फ्याक्ट्री कस्ट भनेर आउँछ। तलतिर एडमिनिस्ट्रेटिभतिर के आउँछ भन्दाखेरि चाहिँ फिनिसिङ ओपनिङ स्टक यस्तै समथिङ भनेर आउँछ होइन। यसमा चाहिँ ओपनिङ मेटेरियल्स, क्लोजिङ मेटेरियल्स भनेर आउँछ, क्लोजिङलाई लेस गर्नुपर्छ अनि जहिले पनि क्लोजिङलाई लेस गर्नुपर्ने हुन्छ। यसरी आउँछ क्या जो फर्मेटमा आउँछ त्यो। अनि त्यसपछि अरू सेमै हुन्छ, ती दुई तिनवटा, अनि त्यसपछि यसको चाहिँ पोइन्टहरू छुट्टै हुन्छ, त्यही नै हो फरकहरू होइन। त्यसलाई हामीले बुझेर पढ्यो भने त्यो पनि सकिन्छ, केही छैन। गाइस आजलाई यति नै गरौँ है ल, अरू चाहियो भने भन्नु होला ल। Okay guys, bye.